आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। यतिखेर देशको प्राकृतिक मौसम पुसको जाडोले कठ्याङ्ग्रिएको भए पनि हिजो रवि झन्डै एक वर्षपछि जेलबाट बाहिर निस्केसँगै राजनीतिक माहौल चाहिँ वैशाख जेठको टन्टलापुर घाम लागे जस्तो उखुम तातेको छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनसँगै तरल बनेको देशको राजनीतिक अवस्था, पुराना पार्टी र बुढा नेताहरूलाई आम जनताले हेर्ने नजर, गर्न थालेको व्यवहार र त्यसैमाथि सबैको आँखाका कसिङ्गर बनेका रवि लामिछाने हिजो मात्रै धरौटीमा छाड्ने अदालतको आदेश आएपछि त झन् जनतामा उल्लास र लामो समयदेखि देश लुटेर आफ्नो भुँडी भरेकाहरूको कित्तामा सातो जान थालेको छ। हिजो आफू सत्तामा छँदा आफ्नो पद र शक्तिको दुरुपयोग गरेर रविलाई प्रतिशोध साधी झुट्टा मुद्दामा अनेक सेटिङ गरेर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधमा जेल पुर्याएकाहरू अब रवि जेलबाट बाहिर निस्कने खबर सुन्ने बित्तिकै किन चाउरिस मरिस आफ्नै रागले भन्ने नेपाली उखान जस्तै आफ्ना विगतका कर्मले दिनदिनै छिनछिनै मूर्छा पर्न थालेका छन्। भदौ 24 गतेभन्दा अगाडिसम्म पार्टी र सरकार दुवै कब्जा गरेर डुक्रनेहरू यतिखेर चाहिँ जताततैबाट घेराबन्दीमा पर्न थालेपछि रुजेको मुसो झैँ एउटा कुनामा पसेर कसैले सुनिहाल्छ कि भने झैँ गरी आफ्ना बथानमा एक आपसमा फुसफुसाउँदैछन्। जेन्जी विद्रोहबाट बनेको सरकारले अपेक्षाकृत काम गर्न नसके पनि फागुन 21मा जसरी पनि चुनाव गराउने अडान लिइरहँदा कुर्ची गुमेकाहरू भने कतै फेरि एकपटक सिंहदरबारमा घुस्न पाइन्छ कि भनेर आफ्ना पूर्व बनिसकेका सांसदहरूको हस्ताक्षर सङ्कलन गरी अदालतको ढोका ढकढकाउँदैछन्। सायद ढोका ढकढकाउन जानेहरूले यो बिर्सेछन् कि जेन्जी आन्दोलनसँगै यिनका आउरे बाउरे र झोलेको आफ्ना पक्षमा लेख्ने कलम र बोल्ने साहस सर्वोच्चसँगै जलेर खरानी भइसक्यो भन्ने। हुन त यिनका केही भगौडा युवा नेता भनाउँदाहरूले पहिले नै हामी खरानी टकटकाएर उठ्छौँ भन्दै गरेको भिडियो सामाजिक सञ्जालमा नआएका त होइनन्, तर यी जेन्जीको निशानामा परेका युवा भनाउँदाहरूले यो बिर्सेछन् कि त्यो भदौ 23 र 24 को जेन्जी आन्दोलन र घटना यिनका कालो करतुतका विरुद्धमा निकालिएको केवल टेलर मात्रै थियो भनेर। अब पुरा फिल्म चाहिँ फागुन 21 गतेको चुनावपछि मात्रै यी धृतराष्ट्रका सन्तानले हेर्न भोग्न पाउनेछन्। अहिलेलाई मनको लड्डु घिउसँग खान जनताले छोडिदिएका छन्। जति खाने हो सोम शर्माको बाउको कथा पढ्दै खाँदै गर्दा हुन्छ, किनकि फागुन 21 को चुनावपछि सायद तिमीहरूको नस्ल नै बत्ती बालेर खोज्नुपर्ने स्थितिमा पुग्न सक्छ, जसको समूल नाश गर्न जेन्जी, बालेन, कुलमान र रविहरू एउटै मोर्चामा उभिएर कम्मर कसिसकेका छन्। हिजो रविलाई एक्लो पारेर विभिन्न झुट्टा मुद्दा र लान्छना लगाएर महाभारतका अभिमन्युलाई जसरी चक्रव्यूहमा पारेर कसैले अगाडिबाट त कसैले पछाडिबाट प्रहार गरेको बदला अब पाण्डव पक्षका जनताले तिमीहरूसँग पक्का पक्की लिनेछन्। चोट दिनेले बिर्सन्छ, खानेले बिर्सँदैन भने जस्तो मोहनबहादुर बस्नेतको टेरामक्स काण्ड, माधव नेपालको पतञ्जलि काण्ड, ऋषिकेश पत्नी, धनराज पत्नी जस्ता एउटै र उस्तै प्रकृतिका मुद्दामा आफ्ना पार्टीका नेता कार्यकर्तालाई सामान्य धरोटीमा एकै दिनमा छुटाउन आदेश दिने र आदेश मान्नेहरूको जनताले राम्रोसँग हिसाब किताब राखेका छन्। सायद अबको 3 महिनापछि अर्थात् फागुन 21 को मतदानको मद्दतबाट तिमीहरूले आफ्नो कर्मको फल र नतिजा पक्कै पाउनेछौ। रविलाई सम्पत्ति शुद्धिकरण मुद्दा हालेपछि उनले कुनै दिन भनेका थिए, मलाई पूर्ण तिमीहरूले खनेको खाल्टो अलि ठुलो खन्यौ, त्यो खाल्टोमा म मात्रै पुरिएर भरिँदैन, तिमीहरूको पनि पुरिने पालो आउँछ भनेर। सायद अब लाग्दैछ त्यो रवि पुरिएको सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको खाल्टोमा अब तिमीहरू पनि पुरिने छौ। हुन त अस्ति सल्लाहघारीमा रमिता हेर्न र घाम ताप्न आएका आम जनताहरूलाई तिमीहरूले आफ्ना झोले र हनुमान सम्झौ होला, तर विचार गर, ती सबै तिम्रा पार्टीका कार्यकर्ता मात्रै थिएनन्, कोही कोही त तिम्रो शक्ति र भिड जाँच्न आएका तिमीहरूका कट्टर दुश्मन र आलोचकहरू पनि थिए। दर्शकवृन्द, मैले यसो भनिरहँदा यहाँ कति पनि मेरो धर्म बिर्सिएको छैन।
किनकि भदौ 24 गतेभन्दा अगाडिसम्म ओलीको बोली सिसाको गोली भन्दै उनले जे भने पनि हस् ओली महाराज भन्नेहरू आज 4-5 महिनाको अन्तरालमै भ्रिकुटी मण्डपमा ओलीलाई सिधा सिधा च्यालेन्ज गर्दै प्यानल नै बनाएर महाधिवेशनमा लडेपछि यो कुरा भनिरहेको हुँ। उता बुढा नीलकण्ठका वयोवृद्धको त झन् के कुरा गर्नु, 24 गतेको फिजिकल आक्रमणका कारण अझै पनि सपनामा तर्सँदैछन् भन्ने सुन्नमा आइरहन्छ। मैले यसो भनिरहँदा त्यो वृद्ध दम्पतिलाई त्यस दिनको भौतिक आक्रमण सही थियो भन्ने अर्थमा चाहिँ बिल्कुलै नबुझियोस्। आक्रमण र मारपिट जुनसुकै कारणले जोसुकै माथि गरे पनि निन्दनीय नै हुन्छ। अर्का जङ्गली राजबाट उदाएको पनि उही हालमा छ। बाघ र सिंहको आक्रमणबाट बच्न स्यालहरूको झुन्डमा बाघको छाला ओढेर बाघ भएको अनुभूति गर्दै आत्मरतिमा रमाउँदैछन् क्यारे बिचरा अल्पदृष्टिहरू। जनताका आफूमाथिको त्यत्रो तिरस्कार र घृणालाई नजरअन्दाज गरेर कुनै पनि कार्यक्रममा बोल्न पाउने बित्तिकै फेरि चुनावपछि हामी देशमा एकलौटी सरकार बनाउँछौँ भन्दै कुर्लेको सुन्दा चाहिँ अलि ताजुब लाग्छ। कस्तो लाज नलागेको, अब हामीमाथि फेरि आक्रमण हुन सक्छ, त्यसो भयो भने देश ठप्प पार्नुपर्छ, यो सरकार ढाल्नुपर्छ रे। वाह, क्या ध्वाँस दिन्छौ है। अझै 24 गते आर्मीले 5 मिनट मात्रै ढिलो उद्धार गरेको भए म आज कहाँ हुन्थेँ भन्ने बिर्सेर यस्तो स्याल हुइयाँ गर्न लाज लाग्दैन? एकैछिन मानौ ल तिमीहरूकै बहुमत आएछ भने फेरि तिमीहरूका बुढा नेताका सोच र योजनाले देशमा के नै पो गर्न सक्छौ र? तिमी युवाहरूको हाल पार्टीमा के कस्तो स्थितिमा छ भन्ने कुरा अस्तिको भ्रिकुटी मण्डपको दृश्य र गगन विश्वप्रकाशहरूको मनस्थितिले देखाइरहेको छ। हे मूर्ख कार्यकर्ताहरू हो, सुकिसकेको रुखलाई जति पानी र मल हाले पनि त्यसले कुनै फल वा अक्सिजन दिन सक्दैन भन्ने तिमीहरूले किन नबुझेका? जेन्जी आन्दोलनपछि त बुझ्नुपर्ने होइन र? भन्नै सरम लाग्छ र पनि भन्नै पर्ने भयो। जहाँ गयो त्यहीँबाट लखेटिनु परेको छ। कार्यक्रम गर्न गयो खाली कुर्सीलाई भाषण सुनाउनु परेको छ। त्यति हुँदा पनि तिमीहरूको गिदीमा केही घुसेको छैन कि गिदीको ठाउँमा गधाको लिदी छ? आम जनताले तिमीहरूको यस्तो गतिविधिलाई मर्ने बेलाको बत्ती र अन्तिम अवस्थामा कमिलालाई प्वाख पलाएर उड्न लागेको हो भनिरहेका छन्। कि रविको रिहाईसँगै राजसभाको दिन 2 गुणा रात चौगुनाको दरमा बढ्दै गएको लोकप्रियता र समर्थनले तिल मिलाएर तन्द्रामा यी सब कुरा उकालिरहेका छौ। जे होस्, अझै 80-85 दिन छ तिमीहरूले गड्डी हाँक्ने, हाँक्दै गर। त्यसपछि भने आलुबारीको बुखाचा र ह्याकेले झैँ टुलु टुलु संसद भवन र सिंहदरबारतिर हेर्ने भन्दा अरू कुनै विकल्प तिमीहरूसँग रहने छैन। विचार नगरी बोल्दै अझै अरू केही दिन यही घमण्ड पालेर कुर्लँदै हिँडौ भने बङ्गलादेशकी शेख हसिनालाई जस्तो सजाय दिने कानुन बनाउन आम जनताहरू बाध्य हुनेछन्। साँच्चै होस खुलेर नै तिमीहरू देशको हाल र जनताको बेहाल देखेर राजनीतिमा पुनः आउने सोच बनाएका छौ भने त्याग घमण्ड, छोड अहङ्कार, मिल एक आपसमा, पुर्याउ देशको विकास र शानलाई सगरमाथाको टुप्पोमा र भन जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर। होइन, तिमीहरूमा अझै पनि शकुनी जाल र दुर्योधन चाल छ भने तिमीहरूको विनाश निश्चित छ। रवि जेलबाट बाहिर आएसँगै तिमीहरूको किल्ला हल्लिसक्यो, कंसको जेलको ढोका खुलिसक्यो। 5 करोड 72 लाख धरौटी राखेरै सही रवि उदाइसकेर उनको किरणले बालेन, कुलमान, हर्क, खगेन्द्र, गोपी हमाल विवेकशील साझा हुँदै देशभरका आम नागरिकको मन मनमा छोइसक्यो। अब न कसैको धारा उपधारामा सही गर्ने रातो मसीको धर्कोले उनलाई रोक्न सक्छ, न कुनै वाद र सिद्धान्तले रोक्न सक्छ भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।